त्यसलाई चाहिँ त्यो ठुलो डेक्ची दिने होइन, तेरीमा भाइ मार।
नाइस।
हाम्रो दाइलाई कतिचोटि भने माओवादीलाई नपाल, कुन दिन यही पुलिसहरूले हाम्रो दाइलाई छातीमा ड्याम गोली हान्छ अनि थाहा पाउँछ। होइन, मलाई सुरुमै त्यही रोलमा नै बल्छीजीले कास्ट गर्नुभएको हो।
त्यही भनेर आएको।
त्यसमा चाहिँ त्यही नै हो। त्यो सिरियलको एउटा सेन्टर क्यारेक्टर हो त्यो, त्यही नै हो त्यो।
त्यही नै हो, जस तपाईँलाई त्यही क्यारेक्टर नै भनेर उहाँले लक गर्नुभएको थियो।
त्यही क्यारेक्टर नै लगाउनु भएको थियो।
बाह्र गाउँ अहिले एकदमै चर्चाको शिखरमा छ क्या दाइ, होइन? अब धेरै लामो समयपछि पनि आउनुभएको छ, उहाँले आफ्नो छोरालाई पनि डेब्यू गराउँदै हुनुहुन्छ, होइन? विराज भट्टको छोरा समीर भट्टको, समीरजीको चाहिँ आगमनलाई कसरी हेर्नुभएको छ यहाँले?
यो असाध्यै पोजिटिभ आगमन हो यो, किनभने अहिले हाम्रो इन्डस्ट्रीमा हिरोहरूको अलिक कमै छ, खडेरी नै छ।
पोजिटिभ खडेरी लागेको बेलामा
यसमा उहाँले एकजना आउनुभयो नि, यसले केही हदसम्म फुलफिल गर्छ।
सक्नुभयो।
मलाई विराजीले फोन गर्नुभएको थियो, पछि टाइम मिलेन। अनि त्यो टाइममा मलाई अहिले पनि दुःख लागिरहेको छ, किनभने समीरजीको डेब्युमा काम गर्नु एउटा इतिहासको फिल्म हो नि त्यो त, फर्स्ट मेरो डेब्युमा मैले पनि काम गरेको थिएँ भन्ने हुन्थ्यो नि, त्यो चाहिँ मैले समय अभावले गर्दाखेरि मिस गरेकै हो। र बाह्र गाउँलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु म यसै तपाईँहरू मार्फत। दमदार चलोस्।
कुसुमले चाहिँ हेरेको टिजर बाह्र गाउँको कस्तो लाग्यो त्यो?
बाह्र गाउँको हेरेको छु, जबरजस्त, एकदमै राम्रो।
जबरजस्त है। कुनै दिन मौका मिल्यो भने के अरे समीर भट्टसँग चाहिँ सेम स्क्रिन सेयर गर्न चाहिँ कतिको मन छ?
अफकोर्स भइहाल्छ नि हुन त होइन, तर त्यस्तो केही छैन।
छैन है।
यो लाइनमा ट्रेनिङ गरेर सिकेर आयो भने त राम्रो हुने हो नि। जसरी तपाईँले मलाई इन्टरभ्यू लिइरहनु भएको छ, तपाईँले पनि यसको विषयमा के अध्ययन गरेर आउनुभएको छ होला, सिक्नुभएको छ होला, त्यत्तिकै आएर सोध्ने पनि एउटा तरिका हुन्छ। त्यस्तै मानिसको इन्टरभ्यू दिने पनि शैली आफ्नो हुन्छ, राम्रै हो नि।
एउटा सिस्टम त्यही। अब आउँदो एपिसोडहरूमा हामीले कतिको दमदार क्यारेक्टरमा देख्न पाउँछौँ अब राधाकृष्णमा?
अहिले जुन एपिसोड हेर्नुभयो
होइन, अहिलेको त दमदार छ, योभन्दा अगाडिको पार्टहरू
त्योभन्दा अझै नेक्स्ट लेभलको छ त्यो, अझै हाई लेभलको छ त्यो।
अझ हाई लेभल।
Keep loving, short and sweet होइन,
Keep loving होइन,
होइन, त्यो एक्सन त फर्किनै पर्छ नि। म त फर्केको असाध्यै राम्रो मानिरहेको छु, किन भन्दाखेरि यो बिचमा जब एक्सन चल्न छोडिए नि, त्यसमा आर्टिस्टहरूलाई भन्दा पनि बढी समस्या चाहिँ हाम्रो द्वन्द्व कलाकारहरूलाई चाहिँ बढी पऱ्यो। जो फाइटर हुनुहुन्छ, द्वन्द्व निर्देशकहरू हुनुहुन्छ, जो भिलेन हुनुहुन्छ, उहाँहरूलाई चाहिँ धेरै खाली बस्नुपर्ने भयो।
जो भिलेन हुनुहुन्छ,
मैले देखेको छु, मैले यथार्थ बोलेको यो। र यो फर्क्यो भने फेरि उहाँहरू फेरि काम पाउनुहुन्छ नि त, त्यसलाई एक्सन चलचित्र त बन्नै पर्छ।
चरित्र अभिनेता भएको ठाउँमा चाहिँ अरूले चाहिँ नायिकासँग नाच्दै गर्दा ईर्ष्या हुन्छ नि, एउटा डाहा हुन्छ नि, छटपट्टि हुन्छ नि, हुन्छ कि हुँदैन?
साँच्चै कुरा भनौँ,
भन्नु न, तपाईँ त खुला किताब हुनुहुन्छ, बताइदिनुहोस् आज,
साँच्चै भनिदिउँ, ईर्ष्या लाग्दैन मलाई।
भनिदिनुहोस्।
गर्न पाऊँ जस्तो हुन्छ।
जस्तो मैले थाहा पाएअनुसार, मलाई जानकारी भएअनुसार दाइ त पहिला चलचित्रमा नायक भएर आउनुभएको हो कि खास, तर पछि गएर तपाईँले आफूलाई परिवर्तन गरेर चाहिँ भिलेन भनौँ अथवा चरित्र अभिनेतामा चाहिँ कन्भर्ट गर्नुभयो होइन? त्यो हिरो हुँदाखेरिको छेड र अहिले आफूले चरित्र अभिनेता भएको फिल्ममा जो अरू हिरो हुने होइन, त्यतिखेर आफूले नायिकासँग नाचेको र यतिखेर अरू नायिकासँग नाचेको, आफूले कुर्सीमा बसेर टल टल हेर्नु परेको, त्यसमा कस्तो हुँदो रहेछ?
अब सिम्पल कुरा चाहिँ अघि फ्ल्यासब्याकमा गइँदो रहेछ। म पनि नाचेको थिएँ त्यहाँ कुनै तिम्रो पालि। I mean यो त जीवनको रीति नै भयो नि। म चाहिँ I mean त्यो हिरो हुने टाइममा पनि म के सोचेँ भन्दाखेरि, म हिरो भन्दा पनि म चाहिँ जीवनभर एउटा एक्टर भएर बाँच्न पाऊँ जस्तो लाग्थ्यो। म त्यही बाटोमा हिँडिरहेको छु म। यसको लागि धन्यवाद। त्यो सिरियलमा कसरी जोडियो भन्दाखेरि म चाहिँ खासै सिरियलहरू चाहिँ म नगर्ने नै मान्छे हो, त्यो गरेको पनि छैन होइन।
सम्भवतः मैले पनि पहिलोचोटि देखेँ तपाईँलाई त्यो।
अनि एकैचोटि बल्छि धुर्बे मरिचमानजीले फोन गर्नुभयो मलाई, दाइ यस्तो छ, यस्तो सिरियल छ, काम गरौँ न भन्नुभयो। अनि मलाई पनि सिरियलको एक्सपिरियन्स लिनु त कस्तो हुँदो रहेछ फिल्महरूभन्दा पनि भनेर एक प्रकारले उहाँलाई मैले भनेँ, मलाई सिरियलको त्यति एक्सपिरियन्स छैन, त्यहाँ के कसो हुन्छ वातावरण मलाई थाहा छैन। होइन दाइ एकदम सहज हुन्छ, गरौँ भन्नुभयो।
अनि मैले मञ्चमा राम्रो आर्टिस्ट, राम्रो डिरेक्टर होइन, उसको उहाँको जुठे भयो, के अरे हाम्रो यो हल्का रमाइलो, यो एकदम फेमस सिरियलहरू हो, बल्छि धुर्बे होइन।
बल्छी धुर्बे सिरियल, उहाँको बल्छी धुर्बे पनि छ एउटा।
अनि मलाई पनि मजा लाग्यो, हुन्छ गरौँ भन नि। यसरी एकैचोटि कुरा गरेको 5-7 दिनमा त हामी लमजुङ हिँडिहाल्यौँ। अनि त्यहाँ गएपछि पनि फेरि उहाँको हाम्रो डाइरेक्टर बानी के रहेछ भन्दाखेरि उहाँको चाहिँ कथाको पुरा सार छ नि, अब हामीले बुझ्नु नसकेको हो कि उहाँले बुझाउनु नसकेको त्यो थाहा नहुने। उहाँ चाहिँ सुटिङभन्दा अगाडि एकैछिन ल डाइरेक्ट के यो गर्ने यो गर्ने भनेपछि मैले पनि ठ्याक्क त्यस्तै डिरेक्टर मलाई मनपर्छ कि मलाई, म चाहिँ डिरेक्टरको आर्टिस्ट हो, म चाहिँ जे गर भन्यो त्यही गरिदिने, त्यति चाहिँ। अनि उहाँले पनि त्यति भएपछि उहाँलाई पनि त आफूले जे गराउनु खोजेको उहाँले पाएपछि त पुग्यो नि त, मलाई त्यस्तै डिरेक्टर चाहिएको भनेर त्यहाँ गयो, काम राम्रो भयो, राम्रो। अहिले पछि अस्ति रिलिज भयो, हाम्रो प्रधानमन्त्री द्वय प्रचण्डजी र हाम्रो बाबुरामजीहरू नै आएर।
ए सुरुमा त्यो ओपनिङ गर्ने बेलामा चाहिँ प्रचण्डजीलाई बोलाउनु भएको रहेछ, मैले थाहा पाएँ।
सायद मेरो जहाँसम्म मलाई लाग्छ यो सिरियलको इतिहासमै सिरियल यसरी प्रिमियर गरेको चाहिँ पहिलो नै हुनुपर्छ।
हो, सिनेमाहरू चाहिँ हामीले देखेका थियौँ,
देखिरहेको थियौँ होइन, यो सिरियल चाहिँ पहिलोचोटि जस्तो लाग्छ जहाँ प्रचण्ड।
हुन्छ नि, के गर्ने, दुइटै दुई साइडबाटै राम्रो छ भनौँ न। अब इजी अर्निङ चाहिँ म्युजिक भिडियो हो होइन, फास्ट अर्निङ चाहिँ अनेस्टली होइन,
अलिक फास्ट अर्निङको कुरा आयो है। होइन, काम गरेपछि त अर्निङको कुरा त हुन्छ नि डेफिनेटली,
अफकोर्स त्यसरी हेर्ने भने चाहिँ म्युजिक भिडियो इजी हो होइन, एक दिनमा भ्याइयो अनि फेरि अर्को, अनि अर्को अब प्रेसरको कुराले हेर्ने भने चाहिँ मुभीहरूमा एकदम आनन्दले हुन्छ नि, रस हुँदैन। त्यही
गाह्रो हुँदैन। जस्तो तपाईँ पढाइको खास
ब्याचलर फर्स्ट इयर।
आमै
ब्याचलर हो अहिले।
सानो छु नि।
म त साँच्चै ढाँट्याएन, बल्ल एसएलसी दिन लिएर बसेको जस्तो देखिरहेको थिएँ म त, यत्रो ढाँट्या त होइन नि।
होइन होइन, मैले नर्सिङ कम्प्लिट गरेर +2 पढेर फेरि अनि यता ब्याचलर गरिरहेको छु अहिले।
दर्शकबिन नमस्कार, म सुरज पराजुली। आज भने एउटा विशेष भिडियो यहाँहरू समक्ष लिएर आएको छु र फ्रेममा आदरणीय दाई हुनुहुन्छ, वरिष्ठ कलाकार विशाल पहाडी हुनुहुन्छ भने उता चाहिँ हुनुहुन्छ कुसुम शर्मा, जो सकम्बरी गीतबाट निकै नै तपाईँहरूले रुचाइएको हुनुहुन्छ। उहाँ धेरै राम्री हुनुहुन्छ, पछिल्लो समय अझ धेरै निखारिनु पनि भएको छ। मैले धेरै राम्री पनि देखिरहेको छु। उहाँले के खानुहुन्छ त्यो पनि हामी बुझ्नेछौँ। हस्, यहाँहरूलाई होलसेलमा नमस्कार।
Thank you so much. Hare Krishna.
नमस्कार।
म कुसुमबाट जान चाहन्छु, के छ हिजो आज के गरिँदैछ?
हिजो आज त्यही अलिअलि मुभीहरू अनि म्युजिक भिडियोज पढाइ यताउति।
अहिले लेभल चाहिँ कुन हो पढाइको खास?
Bachelor first year.
आमै
ब्याचलर हो अहिले।
सानो छु नि।
म त साँच्चै ढाँट्याएन, बल्ल एसएलसी दिन लिएर बसेको जस्तो देखिरहेको थिएँ म त, यत्रो ढाँट्या त होइन नि।
होइन होइन, मैले नर्सिङ कम्प्लिट गरेर +2 पढेर फेरि अनि यता ब्याचलर गरिरहेको छु अहिले।
आज हामीले सुटिङमा भेटेका छौँ। यो गीतको विषयमा अलिकति जोडौँ न, के हो खास, कुन गीत हो, कसको हो,
गीत
यस विषयमा मलाई भन्दा पनि उहाँलाई बढी थाहा छ।
यत्तिकै।
अलिकति जोडौँ न, के भएर सुटिङमा आज सुटिङ स्टार्ट
मलाई
उहाँ चाहिँ गीत युनिभर्सिटीको हो, अनि युनिभर्स भन्नुभयो नाम है, उहाँ युनिभर्सिटीको गीत हो।
हुनुभएको छ,
अनि मलाई नि त्यति धेरै थाहा छैन, साथीहरूको त्यो लिङ्कअपबाट ल न त भनेर गएर हो, खासै आइडिया छैन मलाई।
खासै आइडिया छैन है। जस्तो अहिले पछिल्लो समय सकम्बरी पछि छ नि, तपाईँलाई धेरैजना दर्शकहरूले चिन्न थाल्नु भएको छ, चिन्नु पनि हुन्छ होइन। यो अर्थले हेर्दै गर्दा कस्तो खालको रेस्पोन्सहरू आइरहेछ परिवारबाट भनौँ अथवा छरछिमेकीबाट भनौँ अथवा फेसबुकमा भएका फ्रेन्डहरूले अथवा भनौँ हुन्छ नि साथीभाइ,
एकदमै राम्रो रेस्पोन्स आइरहेछ मलाई सबैतिरबाट भनौँ न। घरतिर जाँदा नि पहिलेदेखि माया गर्थेँ, अझै पनि घरै भेट्न आउनुहुन्छ कति धेरैजना। हिजो खाना खान जाँदा पनि ए अँ यस्तो यस्तो नि है, अनि हामी हजुरको फलोवर्स हो, एकदम राम्रो लाग्छ यस्तो यस्तो भनेर भन्नुहुन्छ। सबले एकदम राम्रो रेस्पोन्स दिनुहुन्छ। अलिअलि त भइहाल्छ नि गाली यताउति धेरै।
त्यो गाली खाँदा चाहिँ कस्तो लाग्दो रहेछ खास?
सुरु सुरुमा चाहिँ एकदमै चित्त दुख्ने यस्तो यस्तो हुन्थ्यो, अनि अहिले चाहिँ सोसियल मिडियामा गाली गरे पनि नजिक भेट्दा यस्तो गर्नुहुन्छ, अनि त्यो भएर अनि यो चाहिँ सबैलाई हुने रहेछ जस्तो लाग्छ।
गाली खाए पनि जस बाटो हिँड्दाखेरि कोही व्यक्तिहरू चाहिँ फोटो खिच्न आउनुहुन्छ, सेल्फी, त्यो अर्थले चाहिँ खुसी लाग्छ।
हो।
दाइ, विशाल दाइ, के छ हिजो आज एकदम व्यस्त हुनुहुन्छ सिनेमा भनौँ अथवा सिरियलतिर होइन?
यो सबै अब यहाँहरूकै माया त हो, माया गरेर नछुटाउनु होला।
प्रायः म फिल्महरूमा पनि राखिरहेको हुन्छु क्या, तपाईँको टेलरमा भनौँ अथवा फिल्मभित्र कहिलेकाहीँ हेर्न जान्छु म पनि चोरी चोरी, अरूलाई नभनिकन झुक्क्याएर जान्छु कि साथीभाइलाई पनि नभनिकन एक्लै जान्छु दाइ होइन, हेर्छु भित्र हुनुहुन्छ विशाल दाइ नै।
मलाई खै सबैले धेरैजनाले के कुनै पनि फिल्म नछोड्ने भन्छु म। खास अब मैले नछोडेको त होइन, होइन, अब प्रड्युसरहरूभन्दा पनि डिरेक्टर साहबहरूले माया गरेर बोलाउनुहुन्छ, यो रोलमा तिमी ठिक छ भन्नुहुन्छ, तपाईँ ठिक छ दाइ, तपाईँ ठिक छ भाइ, तिमी भनेपछि किन नगर्ने, कामै त्यहीँ भइसकेपछि किन अर्को जब केही छैन होइन। अब वास्तवमा मलाई अरू काम केही गर्न पनि आउँदैन, कहिलेकाहीँ घरमा
सिर्फ स्टुडियो खोल्न चाहिँ आउँछ दाइ,
होइन, त्यो पनि खासै म हेर्दिनँ,
एडिटिङदेखि लिएर फिल्म सम्बन्धी सम्पूर्ण काम चाहिँ त्यहाँ गरिन्छ, त्यो पनि आउँदैन
त्यो अरूले गर्छ, मलाई त कहाँ आउँछ त, मलाई त आउँदैन, त्यो गर्ने अरूले हो त्यो।
होइन। यो छ नि दाइ, पछिल्लो समय जुन एउटा सिरियल खेल्नु भएको थियो नि यहाँले, राधाकृष्ण जुन हाम्रो मरिचमानको होइन सिरियल, त्यसमा कसरी तपाईँ जोडिनु भयो? त्यो सिरियलमा जुन तपाईँको रोल एकदम दमदार लाग्यो कि अहिले त्यो सिरियल भनौँ न चारैतिर चाहिँ त्यसको वाह वाह आइरहेको छ क्या, कस्तो भइरहेछ?
यसको लागि धन्यवाद। त्यो सिरियलमा कसरी जोडियो भन्दाखेरि म चाहिँ खासै सिरियलहरू चाहिँ म नगर्ने नै मान्छे हो, त्यो गरेको पनि छैन होइन।
सम्भवतः मैले पनि पहिलोचोटि देखेँ तपाईँलाई त्यो
अनि एकैचोटि बल्छि धुर्बे मरिचमानजीले फोन गर्नुभयो मलाई, दाइ यस्तो छ, यस्तो सिरियल छ, काम गरौँ न भन्नुभयो। अनि मलाई पनि सिरियलको एक्सपिरियन्स लिनु त कस्तो हुँदो रहेछ फिल्महरूभन्दा पनि भनेर एक प्रकारले उहाँलाई मैले भनेँ, मलाई सिरियलको त्यति एक्सपिरियन्स छैन, त्यहाँ के कसो हुन्छ वातावरण मलाई थाहा छैन। होइन दाइ एकदम सहज हुन्छ, गरौँ भन्नुभयो। अनि मैले मरिचमान राम्रो आर्टिस्ट, राम्रो डिरेक्टर होइन, उसको उहाँको जुठे भयो, के अरे हाम्रो यो हल्का रमाइलो, यो एकदम फेमस सिरियलहरू हो, बल्छि धुर्बे होइन।
बल्छी धुर्बे सिरियल, उहाँको बल्छी धुर्बे पनि छ एउटा।
अनि मलाई पनि मजा लाग्यो, हुन्छ गरौँ भन नि। यसरी एकैचोटि कुरा गरेको 5-7 दिनमा त हामी लमजुङ हिँडिहाल्यौँ। अनि त्यहाँ गएपछि पनि फेरि उहाँको हाम्रो डाइरेक्टर साहब बानी के रहेछ भन्दाखेरि उहाँको चाहिँ कथाको पुरा सार छ नि, अब हामीले बुझ्न नसकेको हो कि उहाँले बुझाउन नसकेको त्यो थाहा नहुने। उहाँ चाहिँ सुटिङभन्दा अगाडि एकैछिन ल डाइरेक्ट के यो गर्ने यो गर्ने भनेपछि मैले पनि ठ्याक्क त्यस्तै डिरेक्टर मलाई मनपर्छ कि मलाई, म चाहिँ डिरेक्टरको आर्टिस्ट हो, म चाहिँ जे गर भन्यो त्यही गरिदिने, त्यति चाहिँ। अनि उहाँले पनि त्यति भएपछि उहाँलाई पनि त आफूले जे गराउनु खोजेको उहाँले पाएपछि त पुग्यो नि त, मलाई त्यस्तै डिरेक्टर चाहिएको भनेर त्यहाँ गयो, काम राम्रो भयो, राम्रो। अहिले पछि अस्ति रिलिज भयो, हाम्रो प्रधानमन्त्री द्वय प्रचण्डजी र हाम्रो बाबुरामजीहरू नै आएर।
ए सुरुमा त्यो ओपनिङ गर्ने बेलामा चाहिँ प्रचण्डजीलाई बोलाउनु भएको रहेछ, मैले थाहा पाएँ।
सायद मेरो जहाँसम्म मलाई लाग्छ यो सिरियलको इतिहासमै सिरियल यसरी प्रिमियर गरेको चाहिँ पहिलो नै हुनुपर्छ,
हो, सिनेमाहरू चाहिँ हामीले देखेका थियौँ,
देखिरहेको थियौँ होइन। यो सिरियल चाहिँ पहिलोचोटि जस्तो लाग्छ जहाँ प्रचण्डजी बाबुरामजी दुवैजना आएर एउटै मञ्चबाट मान्छेहरूलाई राजनीति मसला पनि भएको थियो त्यहाँनिर, उहाँले दुवैजनाले बोल्नुभयो, धेरैले मन पराइदिनु भयो। अहिले 2 कि 3 दिन भयो आज ऊ भएको, राम्रो गएको छ, यहाँले भर्खर भन्नुभयो।
अहिले चारैतिर त्यसको चर्चा छ क्या दाइ। जुन बेलामा त्यो घटनाहरू घटेको थियो नि, जनयुद्धको पालामा भएको घटनालाई अहिले यथार्थ तरिकाले चित्रण गरिएको छ, त्यो निष्पक्ष त्यो जनताको पक्षबाट आएको छ क्या। त्यो सिरियल हेर्दै गर्दा 33 मिनटको सिरियल रहेछ, काहीँ पनि मान्छेले आँखा झिम्काउन त्यो छोडेला कि छोडेला कि भन्ने टाइपको बनेको छ क्या सिरियल दाइ।
अब तपाईँ जस्तो मिडियाको तर्फबाट नै के भन्छ, तपाईँहरू भनेको यस्तो मानिसहरू हो, तपाईँहरू भनेको तपाईँहरूले एक चिज पनि नछुटाइकन हेर्नुहुन्छ, तपाईँहरूले कहाँनिर गाली गर्न पाएदेखि हुन्थ्यो भनेर अथवा कहाँनिर माया गर्न पाएदेखि हुन्थ्यो।
होइन, मलाई लाग्यो त्यो मेरो पोइन्ट अफ भ्यूबाट हेर्दा कमजोरी आउले।
अब यहाँ जस्तो मान्छेले यसो भनिरहँदाखेरि पक्कै पनि सिरियल राम्रै बनेको हुनुपर्छ। धन्यवाद यसको लागि।
मैले यो अर्थले किन भनेको नि दाइ, म त जनयुद्धकाल मैले राम्रोसँग देखेको छु, भोगेको छु कि दाइ। त्यो बेलामा हामी वाल्मिकी कलेजमा हामी त्यो बेलामा भनौँ न हाम्रो अर्जुन कार्की हिरोहरू भनौँ अथवा रामजनक दाइ फाइट डाइरेक्टर होइन, आयुष रिजाल भयो, विभिन्न कलाकारहरू हामी त्यतिखेर फाइटको ट्रेनिङ गर्थ्यौँ क्या। त्यहाँदेखि बिहान बिहान हामी भिरकुटी मण्डप अगाडि अनि चिया खाने बेलामा कहिले कहाँ एम्बुसमा मान्छे मऱ्यो भन्ने होइन, कहिले कहाँ मऱ्यो, त्यो बेलाको चाहिँ अलिकति भनौँ न अलिकति दिमागमा खेल्यो क्या त्यसले गर्दा।
यस्तो हुँदो रहेछ, यो के हुँदो रहेछ भन्दाखेरि जुनै पनि कथामा, फिल्ममा अथवा जीवनमा पनि एउटा नेगेटिभ पात्र हुँदो रहेछ, एउटा पोजिटिभ पात्र हुँदो रहेछ। अनि नेगेटिभ पात्रलाई पनि आफूलाई म नेगेटिभ छैन है, नेगेटिभ त पोजिटिभ पात्र भन्ने हुँदो रहेछ होइन। र यो सिरियलमा चाहिँ मैले के देखेँ भन्दाखेरि सिरियल अगाडि बढ्दै जाँदाखेरि पक्कै पनि नेगेटिभ पोजिटिभ क्यारेक्टर हुन्छ नै। अब मैले देखेको चाहिँ के भन्दाखेरि सरकार पक्षले सरकार पक्षले युद्धरत माओवादी पक्ष भनौँ उनीहरूलाई भिलेन देख्दो रहेछ हाम्रो भाषामा। अब त्यो माओवादी लडाकुहरूले सरकारी पक्षलाई भिलेन देख्दो रहेछ भन्दाखेरि त त्यहाँ को भिलेन हो को हिरो हो त? यो चाहिँ अब पछि छुट्टिने कुरा जस्तो लाग्छ मलाई चाहिँ।
तर त्यो बेलाको जुन सिरियलमा भएको अनुसार चाहिँ सरकार पक्षको चाहिँ हिरो देखियो होइन, यता माओवादी पक्षको भिलेन देखाइएको थियो नि। पहिला पहिलाको सिरियलहरू हामीले फिल्महरू पनि हेरेका थियौँ, तर यसमा चाहिँ कन्फ्युजन देखाएको छ।
त्यसको चाहिँ यो सबभन्दा सुन्दर पक्ष हो, यो सिरियलको सबभन्दा सुन्दर पक्ष नै त्यही हो।
कुसुमले सिरियल हेर्नुभयो उहाँको दाइको?
नाइ, अब हजुरहरूको कुरा सुन्दा चाहिँ आजै गएर हेर्छु, एकदम इन्ट्रेस्टिङ लाग्यो।
हो?
अँ।
तपाईँलाई चाहिँ जस्तो सिनेमाहरू पनि गर्नु हुँदैछ अहिले पछिल्लो समय है, सिनेमामा काम गर्नु सजिलो हुँदो रहेछ कि यो गीतहरूमा चाहिँ अभिनय गर्नु सजिलो हुँदो रहेछ?
हजुर। यस्तो हुन्छ, भिडियोमा चाहिँ प्रेसर अलिकति धेरै हुन्छ होइन, एकै दिनमा सक्नुपर्छ जे जसो गरेर पनि। अनि मुभीमा चाहिँ एकदम चिल हुन्छ है अलिकति। दुइटै अब हुन्छ नि, के गर्ने, दुइटै दुई साइडबाटै राम्रो छ भनौँ न। अब इजी अर्निङ चाहिँ म्युजिक भिडियो हो होइन, फास्ट अर्निङ चाहिँ अनेस्टली होइन।
अलिक फास्ट अर्निङको कुरा आयो है, होइन काम गरेपछि त अर्निङको कुरा त हुन्छ नि डेफिनेटली,
अफकोर्स त्यसरी हेर्ने भने चाहिँ म्युजिक भिडियो इजी हो होइन, एक दिनमा भ्याइयो अनि फेरि अर्को, अनि अर्को अब प्रेसरको कुराले हेर्ने भने चाहिँ मुभीहरूमा एकदम आनन्दले हुन्छ नि, रस हुँदैन। त्यही।
गाह्रो हुँदैन। जस्तो तपाईँ यो क्षेत्रमा आइसकेपछि घर परिवार भनौँ अथवा आमा ड्याडी मम्मीको के छ उहाँहरूको कमेन्ट तपाईँप्रति? पहिला पढाइ सिद्ध्याएर चाहिँ गरेको भए हुन्थ्यो कि भन्ने थियो कि
मम्मी होइन, त्यस्तो होइन, म चाहिँ फ्रिडम फाइटर हो। किन भन्दाखेरि लाइक अब एज गइसके पछाडि त्यो हुँदैन क्या, यही बेलामा गर्न पर्ने रहेछ भन्ने हुन्छ कि।
जे गर्ने पनि होइन?
अनि त्यही भएर गरिसके पछाडि एकदम खुसी हुनुहुन्छ, एकदम खुसी हुनुहुन्छ। अहिले ए नानीको मम्मी हो हजुर भन्दा यस्तो मक्ख पर्नुहुन्छ नि।
हो र? मम्मी मक्क पर्नुहुन्छ?
अनि खुसी लाग्छ, मम्मी एकदम खुसी भएको देखेर नै ए अँ राम्रै गरेर रहेछ कुसुम तैँले भन्ने चाहिँ हुन्छ।
सकम्बरीको गाना त्यतिखेर हामीले पनि हेऱ्यौँ भने कतिपय कुराहरू विवादित पनि थियो क्या, हुन त अब त क्लियर भइसकेको छ, त्यो त्यतातिर नजाउँ होइन। त्यस्तै गाना फेरि अब फ्युचरमा कहिले हेर्ने त भनेर दर्शकले सोचिरहेका छन् नि, कहिले हेर्न पाउनुहुन्छ त्यस्तै त्यो हुन्छ नि एक त्यो टाइपको क्या, वाउ भन्ने टाइपको
अब काम गर्दै जाँदा कहिले हुन्छ, अब कुन बेलामा कुन चाहिँ हुन्छ भन्ने थाहा नै हुँदैन कि, एकदम अनसर्टेन हुन्छ, कस्तो खालको गीत चल्छ, कुन कन्टेन्ट स्ट्रङ हुन्छ भन्ने थाहा नै हुँदैन।
थाहा नै हुँदैन।
आफूलाई नै एउटा च्यालेन्ज हो जस्तो लाग्छ कि सकम्बरी 63 मिलियन्स पुगेको छ होइन, स्टिल दिनदिनै बढिरहेको हुन्छ कि भ्युज, अनि त्यसलाई नै अझै क्रस गराउने त्यो एउटा आफैमा एउटा च्यालेन्ज हो कि अझै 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 राम्रो गर्न पाऊँ जस्तो हुन्छ।
जस्तो मैले थाहा पाएअनुसार, मलाई जानकारी भएअनुसार दाइ त पहिला चलचित्रमा नायक भएर आउनुभएको हो क्या खास, तर पछि गएर तपाईँले आफूलाई परिवर्तन गरेर चाहिँ भिलेन भनौँ अथवा चरित्र अभिनेतामा चाहिँ कन्भर्ट गर्नुभयो होइन। त्यो हिरो हुँदाखेरिको क्षण र अहिले आफूले चरित्र अभिनेता भएको फिल्ममा जो अरू हिरो हुने होइन, त्यतिखेर आफूले नायिकासँग नाचेको र यतिखेर अरू नायिकासँग नाचेको आफूले कुर्सीमा बसेर टल टल हेर्नु परेको, त्यसमा कस्तो हुँदो रहेछ दाइ?
अब सिम्पल कुरा चाहिँ अघि फ्ल्यासब्याकमा गइँदो रहेछ, म पनि नचाहन्थेँ त्यहाँ कुनै तिम्रो पालि। I mean यो त जीवनको रीति नै भयो नि। म चाहिँ I mean त्यो हिरो हुने टाइममा पनि म के सोचेँ भन्दाखेरि म हिरो भन्दा पनि म चाहिँ जीवनभर एउटा एक्टर भएर बाँच्न पाऊँ जस्तो लाग्थ्यो। म त्यही बाटोमा हिँडिरहेको छु। म चाहिँ त्यतिखेर पनि एक्टरै थिएँ र आज पनि एक्टर नै छु। अब यहाँहरूले विश्वास गर्नुभयो भने आउने दिनहरूमा पनि त्यहाँ एक्टर भएरै बाँच्न पाऊँ। मर्ने
जस्तो अरू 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 जुन आफू चरित्र अभिनेता भएको ठाउँमा चाहिँ अरूले चाहिँ नायिकासँग नाच्दै गर्दा ईर्ष्या हुन्छ नि, एउटा डाहा हुन्छ नि, छटपट्टि हुन्छ नि, हुन्छ कि हुँदैन
साँच्चै कुरा भनौँ,
भन्नु न। तपाईँ त खुला किताब हुनुहुन्छ, बताइदिनुहोस् आज,
साँच्चै भनिदिउँ, ईर्ष्या लाग्दैन मलाई।
भनिदिनुहोस्
नाइस।
दाइ। एउटा अब त्यो उसको छ नि, जुन त्यो अहिले बल्छी धुर्बेको जुन अहिले चर्चामा रहेको सिरियलको एउटा डायलग जुन तपाईँले बोल्नु भएको रहेछ त्यहाँ होइन, त्यो जुन त्यो सम्पत्ति बाँडफाँड भएको बेलामा क्या बल्छी धुर्बेले नै बुढाको पनि क्यारेक्टर गर्नुभएको रहेछ उहाँले होइन, त्यो एउटा डायलग जाओस् दाइ।
त्यसलाई चाहिँ त्यो ठुलो डेक्ची दिने होइन, तेरीमा भाइ मर।
नाइस।
अनि सुन्नु न, त्यहाँनिर अब त्यो सिरियलमा छ नि दाइ, अब तपाईँलाई त्यो रोल नै भनेर आएको थियो कि अरू नै भनेर भनिएको थियो र पछि गएर चाहिँ होइन म यो चाहिँ यो भए चाहिँ झन् गजब हुन्छ भनेर चाहिँ छान्नु भएको थियो कि त्यही भनेर आएको?
होइन होइन, मलाई सुरुमै त्यही रोलमा नै बल्छीजीले कास्ट गर्नुभएको हो, त्यसमा चाहिँ त्यही नै हो। त्यो चाहिँ त्यो सिरियलको एउटा सेन्टर क्यारेक्टर हो त्यो, त्यो त्यही नै हो त्यो।
त्यही नै हो, जस तपाईँलाई त्यही क्यारेक्टर नै भनेर उहाँले लक गर्नुभएको थियो।
त्यही क्यारेक्टर नै लगाउनु भएको थियो।
जस्तो अहिले छ नि चलचित्रहरू एक्सन प्रधान चलचित्रहरू आइरहँदा नि दाइ, तपाईँले त नेगेटिभ पनि धेरै खेलिराख्नु भएको छ होइन, भिलेन एज अ भनौँ, भिलेन खेल्दाखेरि चाहिँ के हुँदो रहेछ भने फाइटहरूको दृश्यहरू धेरै हुने, कहिले लड्नुपर्ने, लड्दाखेरि घाइते हुने, कहिले टाउको फुट्ने, कहिले हात खुट्टा भाँचिने क्या, त्यो टाइपको एक्सन चलचित्रहरू फर्किँदै गर्दा नि यसलाई कसरी हेर्नुहुन्छ दाइ?
होइन, त्यो एक्सन त फर्किनै पर्छ नि। म त फर्केको असाध्यै राम्रो मानिरहेको छु, किन भन्दाखेरि यो बिचमा जब एक्सन चल्न छोडिए नि, त्यसमा आर्टिस्टहरूलाई भन्दा पनि बढी समस्या चाहिँ हाम्रो द्वन्द्व कलाकारहरूलाई चाहिँ बढी पऱ्यो। जो फाइटर हुनुहुन्छ, द्वन्द्व निर्देशकहरू हुनुहुन्छ, जो भिलेन हुनुहुन्छ, उहाँहरूलाई चाहिँ धेरै खाली बस्नुपर्ने भयो।
जो भिलेन हुनुहुन्छ
मैले देखेको छु, मैले यथार्थ बोलेको यो। र यो फर्क्यो भने फेरि उहाँहरू फेरि काम पाउनुहुन्छ नि त, त्यसलाई एक्सन चलचित्र बन्नै पर्छ,
भन्नै पर्छ है।
बन्नै पर्छ।
यो पछिल्लो समय अहिले विराज भट्ट दाईको चलचित्र बाह्र गाउँ अहिले एकदमै चर्चाको शिखरमा छ क्या दाई होइन। अब धेरै लामो समयपछि पनि आउनुभएको छ, उहाँले आफ्नो छोरालाई पनि डेब्यू गराउँदै हुनुहुन्छ होइन। विराज भट्टको छोरा समीर भट्टको, समीरजीको चाहिँ आगमनलाई कसरी हेर्नुभएको छ यहाँले?
यो असाध्यै पोजिटिभ आगमन हो यो, किनभने अहिले हाम्रो इन्डस्ट्रीमा हिरोहरूको अलिक कमै छ, खडेरी नै छ।
खडेरी लागेको बेलामा
यसमा उहाँले एकजना आउनुभयो नि, यसले केही हदसम्म फुलफिल गर्छ। अस्ति म रेडियो स्टेसन जाँदाखेरि मेरो भेट पनि भएको थियो भाइसित, विराजी त्यहीँ हुनुहुन्थ्यो।
तपाईँलाई पनि त पहिला त्यो फिल्मबाट आएको थियो होइन, तर पछि गएर तपाईँले समय मिलाउन सक्नुभयो।
मलाई विराजीले फोन गर्नुभएको थियो, पछि टाइम मिलेन। अनि त्यो टाइममा मलाई अहिले पनि दुःख लागिरहेको छ, किनभने समीरजीको डेब्युमा काम गर्नु, यो इतिहासको फिल्म हो नि त्यो त, फर्स्ट मेरो डेब्युमा मैले पनि काम गरेको थिएँ भन्ने हुन्थ्यो नि, त्यो चाहिँ मैले समय अभावले गर्दाखेरि मिस गरेकै हो। र बाह्र गाउँलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु म यसै तपाईँहरू मार्फत। दमदार चलोस्।
कुसुमले चाहिँ हेरेको टिजर बाह्र गाउँको कस्तो लाग्यो त्यो?
बाह्र गाउँको हेरेको छु, जबरजस्त, एकदमै राम्रो।
जबरजस्त है। कुनै दिन मौका मिल्यो भने के अरे समीर भट्टसँग चाहिँ सेम स्क्रिन सेयर गर्न चाहिँ कतिको मन छ?
त्यस्तो केही छैन, म त केही भएन।
होइन फिल्ममा एज अ फिल्म कामको वर्क भनौँ, एज अ वर्क
होइन होइन, त्यस्तो अब अफकोर्स भइहाल्छ नि हुन त होइन, तर त्यस्तो केही छैन।
छैन है। जस्तो छ नि गीतमा भनौँ अथवा फाइटमा भनौँ अथवा अभिनयमा भनौँ अथवा इन्टरभ्यू दिने शैली भनौँ क्या, त्यति ट्रेन भएर आउनु भएको भन्ने हल्ला छ नि दाइ, कस्तो लाग्छ यहाँलाई? उहाँ चाहिँ समीर
समीरजीको त्यो हुनसक्छ,
त्यो बोल्ने शैली, इन्टरभ्यू दिँदा परिपक्व होइन,
त्यो हुनसक्छ त्यो, किनभने यो लाइनमा ट्रेनिङ गरेर सिकेर आयो भने मात्रै राम्रो हुने हो नि। जसरी तपाईँले मलाई इन्टरभ्यू लिइरहनु भएको छ, तपाईँले पनि यसको विषयमा के अध्ययन गरेर आउनुभएको छ होला, सिक्नुभएको छ होला, त्यत्तिकै आएर सोध्ने पनि एउटा तरिका हुन्छ। त्यस्तै मानिसको इन्टरभ्यू दिने पनि शैली आफ्नो हुन्छ, उहाँले सिक्नुभएको होला, त्यसलाई अन्यथा लिँदिनँ म, हुनसक्छ, किन मलाई त थाहा छैन।
एउटा सिस्टम राम्रो छ, जस राम्रो छ।
उहाँको मैले इन्टरभ्यू अस्ति हेरेँ, शालीन त राम्रोसँग दिनुभएको छ, ठिक छ, त्यो सिकेर आएको हुनसक्छ। त्यो यदि सिकेर आएको दियो भने त्यसमा नराम्रो त के भयो र, सिक्नु त राम्रै हो नि।
अब आउँदो एपिसोडहरूमा हामीले कतिको दमदार क्यारेक्टरमा देख्न पाउँछौँ अब राधाकृष्णमा?
अहिले जुन एपिसोड हेर्नुभयो
होइन, अहिलेको त दमदार छ, योभन्दा अगाडिको पार्टहरू
त्योभन्दा अझै नेक्स्ट लेभलको छ त्यो, अझै हाई लेभलको छ त्यो।
अझ हाई लेभल हुन्छ। दाईको सुटिङ छ यतिखेर, हामी धेरै समय लिन चाहेनौँ होइन, भित्र सर्ट हुन लाग्यो होला। कुसुम जाँदा जाँदै केही भन्न चाहने दर्शकलाई यतिखेर?
Thank you everyone, keep loving, short and sweet होइन।
Keep loving होइन, सजिलो दाइ जाँदा जाँदै अन्तिममा
त्यही हो, नमस्कार। अब यहाँहरूलाई सकेसम्म मेरो तर्फबाट बाँचुन्जेलसम्म इन्टरटेन गरिरहन पाऊँ,
Wow,
ल हस्, दुईजनालाई एकैचोटि होलसेलमा फेरि पनि नमस्कार है।
त्यति गर्नु। हस्,
र आउँदो यो आजको यो कार्यक्रम जुन तपाईँहरूको यो गीत सुटिङ हुँदैछ, यो गीत चाहिँ रिलिज भएपछि राम्रो होस्, सफल होस्, भव्य होस्।
धन्यवाद। हस्।
thank you.